दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मंगोलहरूमा चाहिँ फिकुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग धादिङ जिल्लाबाट सिवा थापा मगरजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर। जय मंगोल, जय मूलवासी।
पछिल्लो समय तपाईँ मंगोल मूलवासीहरूको चाहिँ उठाउनको निमित्त तपाईँ एकदम सक्रिय भएर लागेको देखिन्छ हैन। वास्तवमा तपाईँ यो सङ्गठनमा हैन त्यो प्रेरणा मिलेको कति वर्ष भयो, कहिलेदेखि तपाईँ चाहिँ यो सङ्गठनमा चाहिँ तपाईँको सुरु भयो?
यो मेरो 2017 साल 2017 भनेपछि नेपाल कति पर्यो 17 भनेपछि 17, 18, 19, 20 अनि 24 7-8 वर्ष नै भयो।
7-8 वर्ष भयो।
जुन नेपालमा भइरहेको थियो, जुन नेपालको राजनीति तहस नहसको अवस्था थियो, त्यतिखेर हामीले राजनीति भनेर बुझ्न पनि सकिरहेको थिएन। र हामी जुन यो तनावको स्थिति सिर्जना त अब विगत लामो समय 200-400 वर्षदेखि नै हुँदै आएको भन्ने बुझिन्छ।
हो।
र हामीले पनि अहिले चाहिँ हाम्रो अवस्थामा आएर पनि कुनै व्यवस्था परिवर्तन भएको नभएको हुनाले र हामी जति युवाहरू सबै विदेश पर्यो, त्यो विदेशी शैली चाहिँ त्यो सिलसिलामा म पनि जुन मलेसियामा निकै वर्ष बस्न बाध्य भएँ। त्यतिखेरको समयमा 2017 सालबाट जुन डाक्टर गोपाल गुरुङजीको पुस्तकहरू र अनि जुन हाम्रो सङ्गठनबाट एमएनओको मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट जुन त्यहाँ उहाँहरूले भनेको भनाइ र नेपालमा राजनीतिले गरेको जुन तहस नहसलाई त्यसको अन्त्य हुनको लागि र नेपालमा जुन व्यवस्था बसेको थियो त्यो व्यवस्थालाई परिवर्तन गर्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिन्छ। यो नै हो चाहिँ राजनीतिको मूल चाहिँ सिद्धान्त भन्ने कुरो बुझिसकेपछि अनि जुन डाक्टर गोपाल गुरुङजीको ले उहाँले भन्नुभएको अडियो र अनि भिडियोहरू र उहाँहरूले लेख्नुभएको पुस्तक नेपालीमा राजनीति अध्ययनका सच्चाइ भन्ने र अनि अरू त्यो किताबहरू अध्ययन गरिसकेपछि चाहिँ मेरो मन ठ्याक्कै अब देशमा चाहिने राजनीति भनेको मंगोल नेसनल अर्गनाइजेसन भन्ने कुरो चाहिँ त्यसलाई मध्यनजर गर्दै मलाई पनि एकदम उत्साह बढेर अनि म चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनमा लागि परेको म हुँ।
भनेपछि तपाईँले 7-8 वर्ष भइसकेपछि लाग्छ मलाई तपाईँको यात्रा एमएनओबाट भयो जस्तो लाग्छ होइन। जुन एमएनओबाट चाहिँ तपाईँ पछिल्लो अवस्थामा चाहिँ फुटेर चाहिँ डिजिजी बन्यो होइन।
हजुर
यो एमएनओबाट एमएनओ डिजिजी कसरी भयो, यसको बारेमा तपाईँले कुनै त्यस्तो जानकारी छ?
हजुर, मैले बुझेको अनुसार र म अहिले मंगोल नेसनल अर्गनाइजेसन dash doctor Gopal Gurung भनेर हिँडिरहनुको त्यहाँ चाहिँ के छ भन्दा जुन 2014 सालको चुनावमा बाट चाहिँ जुन यो तितर बितरको अवस्था आयो, जुन चाहिँ अब हाम्रो बुद्धलाल मेचेजी हुनुहुन्थ्यो चाहिँ प्रेसिडेन्ट, कार्यवाहक हुनुहुन्थ्यो त्यतिखेर। त्यही पनि कार्यवाहक भने पनि अब डाक्टर गोपाल गुरुङको निधन 2072 सालमा भइसकेपछि 2 वर्षै भइ हुन लागेको थियो। तर कार्यवाहक भनेको चाहिँ अब 2-3 वर्ष यो थाहै कहिले पनि हुँदैन। र यसमा चाहिँ अब उहाँले हुन त फेरि कसैलाई यो मैले एमएनओलाई कसैलाई पनि यो चाहिँ उदिन खोजेको होइन, आरोप प्रत्यारोप लाग्न खोजेको कुरो त होइन।
होइन, वास्तविक कुरा त तपाईँको खोल्नु पर्यो नि त।
जुन मैले बुझेको कुरा मात्र मैले भन्नु खोजिरहेको छु। त्यतिखेर जुन नेतृत्वले निभाउनु पर्ने कुनै पनि त्यो ननिभाएको मैले बुझ्छु। त्यतिखेर पनि जुन अब सङ्गठनभित्र चाहिँ अब यो जुन छुटफुटको सिर्जना आइसकेपछि त्यसलाई मिलाउने कसरी मिल्छ, के हुन्छ, तपाईँहरू मिलाइ जानुहोस् भन्ने कुरा हामीले चाहिँ अब नभनेको होइन, म त्यतिखेर मलेसियामा थिएँ। त्यहाँबाट पनि अब भर्खर सुरुवात राजनीति गर्दा गर्दै त्यतिखेर नै अब हामीलाई जुन हामी गर्छौँ गर्नुपर्छ भनेर चाहिँ अब उत्साह साथ लाग्दा लाग्दै पनि अब उहाँहरूले जुन चाहिँ यहाँ हाम्रो नेतृत्व बिरला बुद्धलाल मिश्रज्यूले चाहिँ जुन उहाँले त्यो कुनै पनि त्यो उहाँको ले त्यो ननिभाउनु भएको जस्तो मलाई लाग्यो। र अनि त्यसपछि जुन हाम्रो 5-6 जना 7 जना टिम हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब जसरी पनि बाहुनवादी सरकारको जुन व्यवस्थालाई टेकेर जानुपर्छ, नभए त हामी आतङ्ककारी भइन्छ भन्ने उहाँहरूले धेरै कुराहरू त्यो चाहिँ त्यस्तो ल्याउनु भयो। अनि जुन डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्तमा चाहिँ यो वास्तवमा पर्दैन जस्तो मलाई पनि लाग्यो त्यतिखेर। अब डाक्टर गोपाल गुरुङ सिद्धान्त कहाँ पर्दैन भन्दा जुन अहिलेको राज्य सत्ताको व्यवस्था टेकेर गएपछि त त्यो त यो हरेक पार्टी आदिवासी जनजाति अब हरेक पार्टीहरू छ, त्यो सेम त्यही नै हुन गयो।
पहिचानवादीहरू जस्तो।
पहिचानवादीकै स्वरूप गइसकेपछि त्यसमा चाहिँ अब ल यसरी त हुँदैन। राज्य सत्ताबाट त राज्य सत्तालाई हराउन लागि त मिलेर गएपछि त कहिले हार्छ र, होइन? जुन चाहिँ अब त्यहाँ जति अब दबाब दिँदै अब चाहिँ सडकबाट आन्दोलन गर्दै हुन्छ कि अब कसरी, हजुर, वैचारिक विचारको आधारमा चाहिँ त्यसको क्रान्ति चाहिँ गर्नुपर्नेमा अब सबै कुरो सबै ठिक छ, हामी त तिमीसँग मिल्यौँ भनेर चाहिँ जुन चाहिँ अङ्कमार गरेर, हजुर, शत्रुसँगै हामी चाहिँ अङ्कमार गरेर गइसकेपछि त त्यो त कुनै पनि त्यो छैन, त्यो औचित्य रहेन नि।
वैचारिक क्रान्ति। शत्रुसँगै। जित्ने सम्भावना छैन। हो।
त्यस कारणले गर्दाखेरि अनि म चाहिँ ल अब चाहिँ भनेर अनि म चाहिँ यहाँ मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ सङ्गठनमा आबद्ध भएको।
ए भनेपछि पहिला एमएन हुनुहुन्थ्यो, पछि तपाईँले पनि धेरै अध्ययन गर्नुभयो अनि डिजिजीमा आउनुभयो।
हजुर हजुर हजुर
अब यसरी लागिरहँदाखेरि तपाईँ अब 3 नम्बर प्रदेशको अधिवेशनमा आउनु भएको छ होइन?
हजुर।
अबको धादिङ जिल्लामा त्यहाँ एमएन र डिजिजीलाई चाहिँ अब व्यापक रूपमा चाहिँ अब अगाडि बढाउनको निमित्त, सङ्गठनलाई त्यहाँ स्थापित गर्नको निमित्त अबको तपाईँको त्यहाँ योगदान के रहन्छ त?
मेरो एकदम भन्नाले अब मेन मुख्य भनेको आफ्नो शरीर बलियो नभए, तन्दुरुस्त नभइकन अरूलाई उपचार गर्छु भनेर त्यो सक्दै सक्दैन। जुन अहिले म विदेशबाट घर आइसकेपछि पहिला आफ्नो व्यवस्थापन गर्नु पर्यो। अब घरमा त सबै विदेशी भएको छ होइन, अब परिवारमा पनि अब त्यस्तै अब त्यो परिवार पहिला मिलाउनु पर्यो।
हो।
त्यसको लागि नै अब घरमा व्यवस्थापन नगरिकन म चाहिँ अब गाउँ बनाउँछु भन्दा भएन, पहिला आफ्नो व्यवस्थापन हुनु पर्यो।
हो। हो।
त्यस कारणले गर्दाखेरि मैले अहिलेसम्म चाहिँ अब जुन देखाउने तरिकाले चाहिँ अब बाहिरी रूपले नदेखिने तरिकाले चाहिँ मेरो ऊ चाहिँ भएको त होइन, तर भित्रभित्रै मैले चाहिँ सबै गाउँतिर मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ भनेको मंगोल भनेको यो हो, हजुर यस्तो हो।
हो। शुद्ध मङ्गोल हो।
अब जुन चाहिँ अहिले चाहिँ नेपालमा तहस नहस भएको राजनीतिले गर्दा हामी कहिले पनि मुक्ति पाउँदैन। अब हाम्रो छोरानाति त्यस्तै हो। अब हाम्रो चाहिँ भविष्यको लागि चाहिँ यो हाम्रो मंगोल मुक्तिको लागि चाहिँ हामी आफू चाहिँ जाग्नुपर्छ, बढ्नुपर्छ। मैले भित्रभित्रै गाउँतिर त भनिरहेको छु आफ्नो गाउँ ठाउँतिर। र अब रहने मेरो चाहिँ सङ्गठनप्रति अब के रहन्छ मेरो भन्दाखेरि म अब आफूले जाने बुझेको कुराहरू गाउँ छिमेकतिर अब ओपन तरिकाले चाहिँ अब अघि बढ्नेछु र सङ्गठनलाई गर्नुपर्ने साथ सहयोग त रहिरहेको नै छ नै, अझै बलियो तरिकाले चाहिँ अब मजबुत तरिकाले अघि बढ्छु भन्ने कुरा चाहिँ लागिरहेको छ।
हो। अब अन्तिममा तपाईँ भनिदिनु पर्यो होइन, मूलवासी मङ्गोलहरूलाई अथवा धादिङमा कोही त्यस्तो अब यो तपाईँको भिडियो हेरेर जोड्न चाहनुहुन्छ भने उहाँहरूलाई के छ तपाईँको सुझाव? अब
मेरो सुझाव भनेको जबसम्म नेपालमा जुन सदियौँ वर्षदेखि 200-300 वर्षदेखिको जुन व्यवस्था लादिएको छ त्यो व्यवस्था परिवर्तन नगरिकन न देश परिवर्तन हुन्छ न हामी चाहिँ अहिलेसम्म थिचोमिचो परेको जनताहरू नै नै उनीहरूको मुक्ति हुन्छ। त्यो मुक्तिको सम्भावना छैन। त्यसकारण गर्दाखेरि यदि देश विकास चाहन्छ भने र हामी मूलवासीहरूको मुक्ति चाहन्छ भने चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनमा सबै आबद्ध हुनु पर्यो। अब हाम्रो वैचारिक क्रान्ति हो, कुनै हाताहाती क्रान्ति होइन। र अनि हामीले विचारले परिवर्तन गर्ने हो भनेर हामी चाहिँ लागि परेका छौँ। सबैले यो भिडियो सुनेर सबैले साथ सहयोग गर्नुहोला र अनि बुझिदिनु होला पनि भन्न चाहन्छु। यति नै हो।
जय मंगोल, हस्, धन्यवाद।
जय मंगोल सर।